सप्तम अध्यायको सार संक्षेप।
अब यसो यो अब सप्तम अध्यायमा हामीले के गर्यौँ भन्दाखेरि ज्ञान विज्ञान योगको चर्चा परिचर्चा गऱ्यौँ। अब यसमा चाहिँ पुरा गीतालाई हेर्ने हो भने गीतालाई यो तीनटा विभागमा गरेको छ कि। जस्तै उपनिषदले अन्तिम रहस्यको रूपमा महावाक्य बताएको छ, तत्त्वमसि, तत्त्वम असि छ नि त, त्यो तिमी नै हौ भनेर। यही चिजलाई बुझाउनुको लागि सारा उपासना काण्ड, कर्मकाण्ड, सारा वेदका जति पनि वाक्यहरू छन् यी तीनटा वाक्यको अर्थ बुझाउनुको लागि मात्रै आएका छन् भनेर चाहिँ यो उपनिषदका व्याख्यान गर्ने हाम्रो आचार्य शङ्कराचार्यजीदेखि मधुसूदनदेखि ठुलो ठुलो आचार्यहरूले यो भन्नुभएको छ कि
हजुर।
आखिर वेदले अन्तिम रहस्य नै बताउन खोजेको, अन्तिम रहस्य कुन वाक्यले बताउँछ भन्दाखेरि यही वाक्यले। अब चारवटा वेदका चारवटा छुट्टा छुट्टै वाक्य छन्, त्यसमध्ये यो तत्त्वमसि एउटा वाक्य हो होइन। त्यस्तै बाँकी सबै वाक्यले आखिर जीव र परमात्माको एकतालाई बताउने नै वाक्यहरू महावाक्य कहलाइन्छन्। त्यही महावाक्यकै व्याख्यान रूप यो गीता उपनिषदको सार भएपछि त्यसको व्याख्या हुनु पर्यो। अब उपनिषदमा जुन तत्त्वलाई प्रतिपादन गरियो त्यही तत्त्वलाई गीताले नै प्रतिपादन गर्दछ। त्यही भएर यो सर्व उपनिषद हो गावो भनेको छ नि त, सारा उपनिषदलाई गाई बनाएर निकालेको सार रूप दुधको रूपमा यो गीता अमृत मानिएको छ। अब उपनिषदले जस्तै के बतायो भन्दाखेरि तत्त्वम असि, त्यो, तिमी र छौ, तिनवटा छ नि त। त्यो के हो भन्ने वर्णन गर्नेमा सृष्टि स्थिति सबै वर्णन गर्यो। तिमी भन्ने वर्णन क्रममा पञ्चकोश आदिको वर्णन भयो र छौ भन्ने वर्णन क्रममा होइन नेति नेति निषेधहरूको वर्णन भयो कि। त्यस्तै किसिमले यहाँ वाक्यमा पनि यो गीतामा पनि के भएको छ भन्दाखेरि पहिलो 6 अध्याय त्वम पदार्थ तिमी भन्ने चिजलाई निरूपण गर्नु हो। त्यही भएर अर्जुनको पहिला तिमी किन शोक गर्दछौ, तिम्रो स्वरूप आफै खोज भनेर द्वितीय अध्यायदेखि भगवान्ले त्यो जीवको मूल तत्त्व के हो त भन्दाखेरि न जायते म्रियते वा कदाचिन भनेर उपनिषदकै वाक्यलाई लिएर जीवको मूल स्वरूपलाई पहिला निरूपण गर्नुभयो। त्यसपछि त्वमको निरूपण भइसकेपछि चाहिँ अब सातौँ अध्यायदेखि लिएर 12 अध्यायसम्म चाहिँ तत्त्वको निरूपण हुन्छ। त्यसपछि अब भगवान्ले छ नि त्यो तत्त्व, त्यो भनेर त्यहाँ ईश्वरलाई बताइन्छ कि तिमी भन्ने जीव तत्त्व भयो, त्यसपछि त्यो भनेपछि ईश्वर तत्त्व भयो नि त। अब सातौँदेखि अब ईश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि भगवान् श्रीकृष्णले गीतामा ईश्वर तत्त्वको निरूपण गर्दै हुनुहुन्छ। त्यही भएर यहाँ विभूतिको, महिमाको होइन, ईश्वरको वैभवको वर्णन यहाँ हुँदैछ। त्यही क्रममा चाहिँ अब परमात्माले ज्ञान विज्ञानको सुरु भयो नि त। पहिला जीवको आफ्नो स्वरूप निरूपण गरिसकेपछि अब त्यसलाई जान्ने उपाय के छ भन्दाखेरि ज्ञान र वैराग्य, वैराग्य र अभ्यास भन्नुभएको थियो। ध्यानका पनि कुराहरू गर्नुभयो, कर्मयोगको कुराहरू गर्नुभयो। अब साथसाथमा सातौँ अध्यायमा ज्ञान विज्ञानका कुराहरू भयो, पराप्रकृति र अपरा प्रकृतिका कुराहरू भयो। जीव के हो भन्दाखेरि पराप्रकृति हो र सारा जगत के हो छ भन्दाखेरि जड प्रकृति चाहिँ अपरा प्रकृतिको अन्तर्गत आउँछन्। यो दुइटै कहाँबाट उत्पन्न हुन्छन् भन्दाखेरि परब्रह्म परमात्माबाटै निस्केका छन्, त्योभन्दा भिन्न अरू केही पनि छैन भन्ने कुरा छ। त्यही कुरोलाई चाहिँ ध्यान चिन्तन मनन गर्दै गइसकेपछि यो कुरो बुझिँदै जान्छ भन्ने कुरोलाई चाहिँ बताउँदै फेरि अन्तिममा भगवान्ले सूत्रपात के गर्नु भन्दाखेरि अब जो ज्ञानी हुन्छन् उहाँहरूले ब्रह्मलाई, तद्ब्रह्मलाई, अध्यात्मलाई, त्यसपछि कर्मलाई, अधिभूतलाई, अधिदैवलाई, अधियज्ञलाई, यी छवटा प्रश्न भयो होइन। यी छवटा प्रश्नको बीज भयो, जान्दछन् र मृत्युको समयमा परमात्मालाई स्मरण गर्दछन् र उहाँको स्वरूपलाई चिन्तन गरेर उहाँमै लीन हुन्छन् भनेर छैटौँ सातौँ कुरो पनि बताउनु। त्यो 6 र एउटा अन्तिमको प्रयाणकाल मृत्युकालमा चाहिँ परमात्माको स्मरण गरी सातवटा कुरा भयो नि त। अब अर्जुनको मनमा यी सातै विषयलाई लिएर प्रश्न आयो, जिज्ञासा भयो। त्यही कुरोलाई चाहिँ अब अर्जुनले अगाडि प्रश्न गर्दै हुनुहुन्छ। यो भगवान्ले बताइदिनुको कारण पनि के छ भन्दाखेरि अर्जुनले यो विषयमा प्रश्न गरोस् भनेर नै सूत्रपात गर्नुभयो। किनभने अब अर्जुन युद्धको बिचमा भूमिमा फसिरहेछ, अब यी कुरा थाहा भए तापनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि गुरुको अनुग्रह नै त्यस्तो हुन्छ कि सूत्रपात गरिदिनुहुन्छ अनि जिज्ञासा नै अझै अगाडि जाग्दै जान्छ शिष्यको। त्यही क्रममा यहाँ अर्जुनको जिज्ञासा बढोस् भनेर भगवान्ले सूत्रपात गरिदिनु भयो। त योग्य अधिकारी थियो अर्जुनलाई, तत्काल जिज्ञासा जागिहाल्यो। त्यही भएर अष्टम अध्याय हो सुरु भयो। यो आठौँ अध्यायमा चाहिँ आठौँ भन्दाखेरि यहाँ 7 देखि लिएर 12 सम्म चाहिँ यहाँ तत्पदार्थको निरूपण, पहिला त्वम पदार्थको निरूपण भयो, अब चाहिँ तत्पदार्थको निरूपण हुन्छ। अनि 13 देखि लिएर अनि 18 सम्म चाहिँ फेरि के छ भन्दाखेरि असी पदार्थ, अथवा दुइटैको एकता कसरी हुन्छ, जीव र ईश्वरको भिन्नता के हो र अभिन्नता के हो, दुइटैमा एकता कसरी सम्भव छ भन्ने कुराहरूलाई चाहिँ अनि मुख्य रूपमा विषयको रूपमा चाहिँ 13 देखि 18 सम्म त्यसैको निरूपण हुन्छ। ठिक छ, अब अष्टम अध्याय सुरु गरौँ। त्यो।
अथाष्टमोऽध्यायः।
अथाष्टमोऽध्यायः।
अर्जुन उवाच।
अर्जुन उवाच।
किं तद्ब्रह्म किमध्यात्मम्।
किं तद् ब्रह्म किमध्यात्मम्।
किं तद्ब्रह्म किमाध्यात्मम्।
किं तद् ब्रह्म किमध्यात्मम्।
किं तद्ब्रह्म किमध्यात्मम्।
किं तद् ब्रह्म किमध्यात्मम्।
किं कर्म पुरुषोत्तम।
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 अधिभूतं च किं प्रोक्त।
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 मधिदैवं किमुच्यते।
मधिदैवं किमुच्यते।
मधिदैवं किमुच्यते।
मधिदैवं किमुच्यते।
मधिदैवं किमुच्यते।
मधिदैवं किमुच्यते।
अधियज्ञः कथं कोत्र।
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 देहेऽस्मिन् मधुसूदन।
देहेऽस्मिन् मधुसूदन।
देहेऽस्मिन् मधुसूदन।
देहेऽस्मिन् मधुसूदन।
प्रयाणकाले च कथं।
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 ज्ञेयोऽसि नियतात्मभिः।
ज्ञेयोऽसि नियतात्मभिः।
ज्ञेयोऽसि नियतात्मभिः।
ज्ञेयोऽसि नियतात्मभिः।
ज्ञेयोऽसि नियतात्मभिः।
ज्ञेयोऽसि नियतात्मभिः।
अब अर्जुनले प्रश्न गर्दै हुनुहुन्छ है, हजुरले सूत्रपात त गरिदिनु भयो कि जो जरामरणबाट मुक्त हुन चाहन्छन् उनीहरूले परमात्माको चिन्तन गर्दै त्यो ब्रह्मलाई पनि जान्छन्, त्यो कर्मलाई पनि जान्छन् र अध्यात्मलाई पनि बुझ्छन् भन्ने कुरो गर्नुभयो। त्यो ब्रह्म के हो त? ब्रह्म मात्र भनेर यहाँ ब्रह्म शब्द मात्र उल्लेख नगरेर तद् ब्रह्म शब्दको त्यो ब्रह्म के हो जसको बारेमा हजुरले उल्लेख गर्नुभयो, जसलाई चाहिँ ज्ञानीहरूले हजुरको शरणमा आउने भक्तहरूले जान्दछन्, त्यो ब्रह्म तत्त्व के हो? साथमा हजुरले अध्यात्मको पनि उल्लेख गर्नुभयो, अध्यात्म तत्त्व के हो, कर्म के हो? हे पुरुषोत्तम, हजुर त पुरुषहरूमा उत्तम हुनुहुन्छ। अब यो सामान्य जीवलाई पुरुष भनिन्छ र जीवमा जीवत्व नभएर यो शासन गर्ने ईशानत्व भएको हुनाले ईशितृत्व भनिन्छ अथवा ईश्वरत्व भनिन्छ है। ईश्वरत्वले युक्त हुनुभएको हुनाले पुरुषहरूमा हजुर उत्तम हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। चेतन तत्त्व एउटै भए तापनि सबै चेतनमा शासन कर्तृत्व हुँदैन नि त। अब प्राय जीवहरू कस्तो छन् भने कर्म बन्धनद्वारा बाँधिएका हुन्छन्। ईश्वर कर्म बन्धनमा बाँधिनु भएको छैन नि त। यो योग सूत्रमा पनि अपरामृष्ट भन्नुभएको छ कि यो उसद्वारा क्लेश कर्म विपाकाशै अपरामृष्ट भनेर क्लेश कर्म विपाक र आशय वासनाहरूद्वारा जो बाँधिएको हुँदैन चेतन तत्त्व, त्यसैलाई ईश्वर भनिन्छ। अब ईश्वर तत्त्व एक त बाँधिएको हुनुहुन्न र साथसाथमा बाँधिनेलाई नियन्त्रण शक्ति पनि राख्नुहुन्छ। अत हजुर पुरुषोत्तम हुनुहुन्छ, अत हजुरलाई नै यी सबैको ज्ञान छ नि त। अधिभूतम च किम प्रोक्तम, त्यस्तै किसिमले अधिभूत केलाई भनिन्छ, अधिदैव केलाई भनिन्छ, त्यस्तै किसिमले अधियज्ञ कस्तो छ, यो देहमा नै अधियज्ञ भनेको शास्त्रहरूमा हजुर जस्ता गुरुहरूदेवको मुखबाट सुनिरहेको कुरो हो। यो शरीरमा चाहिँ अधियज्ञ के हो, कस्तो किसिमको हुन्छ? हे मधुसूदन, मधु नामको दैत्यलाई समापन गर्ने भएको हुनाले चाहिँ मधुसूदन भनिन्छ। मधु भनेको उसलाई मोहलाई भनिन्छ कि अविद्या, काम, क्रोध, मोह इत्यादि सबै मधुकै अन्तर्गत आउँछ। मधु भनेको मह हो नि त, गुलियो हुन्छ।
मधु र कैटभ जस्तो होइन।
मधुकैटभै हो, मधुकैटभ मध्ये मधुको उल्लेख भयो कि। मधुकैटभलाई काहीँ अविद्याको आवरण र विक्षेप शक्ति दुइटै पनि मानिएको छ कहीँ कहीँ व्याख्यान गर्ने क्रममा। मधुकैटभले नै के छ भन्दाखेरि आवरण र विक्षेप दुइटै गर्छ नि त, अविद्याकै दुईटा शक्ति हो। मधु
चण्डीमा चाहिँ यो रियल हो कि यो पनि त्यही हामीले अहिले
शक्ति भनेको सामर्थ्य हो। अविद्यामा त्यस्तो किसिमको सामर्थ्य छ जसले गर्दा वस्तुको स्वरूपलाई ढाकिदिन्छ र त्यसपछि त्यो वस्तुलाई अर्कै रूप देखाइदिन्छ। त्यो दुइटै गर्न सक्नु क्षमता हो नि त अविद्याको, त्यसैलाई शक्ति भनिएको। त्यो मधु नामको अविद्याको आवरणलाई चकनाचुर गर्न सक्ने भएको हुनाले भगवान् मधुसूदन हुनुहुन्छ, मतलब तत्त्व स्वरूप बोधवान हुनुहुन्छ, अज्ञान रहित हुनुहुन्छ, यसको तात्पर्य हो। आध्यात्मिक अर्थ हुन्छ। अब भौतिक अर्थमा अथवा दैविक अर्थमा त पौराणिक कथा छँदैछ, मधु नामको दैत्यलाई संहार गर्नुभयो हुनाले हजुर मधुसूदन हुनुहुन्छ। तर आध्यात्मिक अर्थमा चाहिँ आवरण शक्तिलाई, अविद्यालाई काट्न सक्ने क्षमता, मोहलाई काट्न सक्ने क्षमता, मधु नामको मोहलाई पनि भनिन्छ नि त। मोह कसो भन्दाखेरि सबैले चाट्न मन लाग्छ नि त, सबै त्यसमा घुलिन्छन्। जस्तै कमिला के छ भन्दाखेरि मोह खान त जान्छ तर कसो भने वापस आउन सक्दैन। त्यस्तै यो संसारको मोह पनि के छ भन्दाखेरि हेर्दा रमाइलो छ, घुसेपछि दलदलमै फस्छ होइन, ती नै मृत्यु हुन्छ उसको, त्योभन्दा माथि उत्रिन सक्दैन।
सक्दैन।
तर त्योभन्दा माथि उठ्न सक्ने संसार रूपी मोहलाई काट्न सक्ने क्षमता भएको हुनाले चाहिँ हजुर मधुसूदन हुनुहुन्छ।
मलाई मधुसूदन।
त हे मधुसूदन, प्रयाणकाले च कथम ज्ञेयोऽसि नियतात्मभिः, जसले आफूले आफूलाई संयम गरेका छन्, इन्द्रियहरूलाई, मनलाई, बुद्धिलाई संयम गरेर परमात्माको ध्यान चिन्तन भजनमा लागेका छन्, उनीहरूले चाहिँ मृत्युको समयमा हजुरलाई चिन्दछन् भन्नुभयो। कसरी जान्दछन्, उहाँहरूले कसरी ध्यान गर्नुहुन्छ, हजुरको स्वरूपलाई कसरी बुझ्नुहुन्छ, यो पनि मेरो प्रश्न छ भनेर यहाँ सातवटा प्रश्नहरू अर्जुनले गरे। यो सातवटा कुरोको उल्लेख भगवान्ले गर्नुभएको थियो र अर्जुनलाई जिज्ञासा जागेपछि उनले पनि प्रश्न गरे। त ब्रह्मको विषयमा, अध्यात्मको विषयमा, कर्मको विषयमा, अधिभूतको विषयमा, अधिदैवको विषयमा, अधियज्ञको विषयमा र मृत्युको समय चाहिँ योगीहरूले कसरी हजुरको ध्यान गर्दछन्, यो संसारबाट कसरी तर्छन् भन्ने यो सातौँ प्रश्न हो।
कसरी
अब यो सातौँ प्रश्नमा फेरि कसो भन्दाखेरि अज्ञानीको कस्तो स्थिति हुन्छ, ज्ञानी कस्तो स्थिति हुन्छ, यो स्वाभाविक रूपबाट आउँछ यसैमा उत्तर पनि, किनभने एउटाको उत्तर दिएपछि अर्को स्वाभाविक रूपबाट उत्तरित हुन्छ नि त। अब यही कुराहरूलाई अब भगवान्ले उत्तर दिनुहुन्छ। गीतामा चाहिँ सबभन्दा रहस्यपूर्ण श्लोकहरू यी दुईटा छन्। अब आउने लगभग यसको अर्थ हत्तपत्त लगाउन गाह्रो पनि छ, किनभने अब रहस्यपूर्ण छन् र अत्यन्त संक्षेपमा भगवान्ले उत्तर दिनुभयो कि ताकि यसको चिन्तन मनन गर्ने व्यक्तिले चाहिँ यसको रहस्यलाई चाहिँ राम्रोसँग चिन्तन मनन गरोस्। एकचोटि भनिदियो त्यसपछि अगाडि बढ्दै नगरोस्, कमसेकम भगवान्को वचनलाई एकचोटि, दुईचोटि, तिनचोटि नभएर बारम्बार निरन्तर जीवन पर्यन्त यसको चिन्तन अनुसन्धान बनिराखोस् भनेर भगवान्ले एकदम संक्षेपमा उत्तर दिनुभएको छ, तर त्यसको चिन्तन चाहिँ गहन छ। श्री भगवानुवाच।
श्री भगवानुवाच।
अक्षरं ब्रह्म परमं,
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 स्वभावोऽध्यात्ममुच्यते,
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 स्वभावोऽध्यात्ममुच्यते।
स्वभावोऽध्यात्ममुच्यते।
भूतभावोद्भवकरो,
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 विसर्गः कर्मसंज्ञितः,
विसर्गः कर्मसंज्ञिता,
विसर्गः कर्मसंज्ञितः,
विसर्गः कर्मसंज्ञितः,
विसर्गः कर्मसंज्ञितः।
विसर्गः कर्मसंज्ञितः।
अधिभूतं क्षरो भावः,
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 पुरुषश्चाधिदैवतम्,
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 पुरुषश्चाधिदैवतम्।
पुरुषश्चाधिदैवतम्।
अधियज्ञोऽहमेवात्र,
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 देहे देहभृतां वर,
देहे देहभृतां वर,
देहे देहभृतां वर,
देहे देहभृतां वर,
देहे देहभृतां वर।
देहे देहभृतां वर।
यसरी चाहिँ यो दुईटा श्लोकमा भगवान्ले छवटा प्रश्नको जवाब दिनुभयो। सातौँ प्रश्नलाई चाहिँ अलिकति विस्तार गर्नुभएको छ होइन, त्यहाँ ध्यानको प्रक्रिया आएको हुनाले चाहिँ त्यसलाई अलिक विस्तारपूर्वक वर्णन गर्नुहुन्छ। बाँकी छवटा प्रश्न ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत, अधिदैव, अधियज्ञ के हुन् भन्ने कुरोलाई चाहिँ यो दुईटा श्लोकमा नै भगवान्ले उत्तर दिनुभयो।
हजुर।
त्यही भएर अलि यसलाई चाहिँ विस्तारमा र गहन चिन्तन मनन गर्न आवश्यक छ कि अब छवटा प्रश्नलाई यति छोटोमा जवाब दिनु भनेको त अब रहस्यपूर्ण नै हुन्छ नि त। त्यही भएर यहाँ भगवान्ले साङ्केतिक रूपमा नै उत्तर दिनुभयो है। पहिला प्रश्न थियो कि त्यो ब्रह्म के हो भन्ने प्रश्न थियो नि त। ब्रह्म के हो भन्दाखेरि अब भगवान्ले उत्तर के दिनुहुन्छ भन्दाखेरि अक्षरम, अविनाशी तत्त्व नै त्यो ब्रह्म तत्त्व हो।
अक्षरम
यसले चाहिँ शुद्ध तत्त्व, शुद्ध चेतन तत्त्व भनौँ होइन, प्योर कन्सियसनेस भनेर अहिले चल्ने शब्द यही छ होइन। शुद्ध सत्ता, शुद्ध आनन्द, शुद्ध चैतन्य, प्रत्येक वस्तुभित्र रहेको प्रत्येक वस्तुलाई आधार दिने जुन शुद्ध चैतन्य, शुद्ध सत्ता छ, त्यही के हो भन्दा अविनाशी तत्त्व, त्यो नै ब्रह्म।
शुद्ध चैतन्य।
अब यसरी चाहिँ यहाँ यो कसो भने सम्पूर्ण तत्त्वलाई चाहिँ भगवान्ले यसरी वर्णन गर्नुभएको छ, एउटा शुद्ध रूपमा, अर्को चेतन रूपमा, र चेतनमा पनि जीव र ईश्वरको रूपमा, त्यसपछि अर्को जडको रूपमा, ठिक छ। यसरी विभाग गरेर बताउनु भएको छ। जो पहिला पराप्रकृति र अपराप्रकृति र त्यसको आश्रय तिनवटा भन्नुभएको थियो। अब यसैलाई चाहिँ कसो भन्दाखेरि अर्को ढङ्गले अब शिष्यलाई राम्रोसँग बोध होस् भनेर चाहिँ बारम्बार एउटै तत्त्वलाई कसो भने अलग अलग प्रकारले निरूपण गरिन्छ नि, त्यही किसिमले चाहिँ यहाँ भगवान्ले पनि पहिला पराप्रकृति, अपरा प्रकृति र त्यसको आश्रयभूत आधार जुन शुद्ध तत्त्वलाई नै अब अर्को ढङ्गले यहाँ छवटाको उसमा विभाग गरेर बताउँदै हुनुहुन्छ। त सबभन्दा पहिला जुन ब्रह्मको बारेमा प्रश्न थियो, त्यो ब्रह्म के हो त, जसलाई तत्त्वज्ञानीले भक्तले जान्दछन् भन्दाखेरि त्यो शुद्ध ब्रह्म के हो भन्दाखेरि अक्षरभाव हो। संसारमा जो अविनाशी तत्त्व छ त्यो नै के हो भन्दाखेरि नक्षरतिथि अक्षरः, जस्तै हामीले लेख्छौँ नि अक्षर, यसलाई पनि अक्षर भन्नुको कारण के छ भन्दाखेरि लिपि कागजमा लेखियो त नष्ट हुन्छ, तर अब अनादिकालदेखि होइन जुन अ छ अहिले पनि त्यही नै अ छ, त्यही नै अलाई लिएर नै हामीले व्यवहार गरेका छौँ।
त्यो नै चलिरहेको
राम आदि शब्दको जुन लेखन उच्चारण आदि हुन्छ त्यो मूल तत्त्वको भन्दाखेरि अविनाशी नै छ।
सबै।
अझै यसलाई रहस्यपूर्ण जाने हो भने त यो वाणीको रूपमा हेर्ने हो भने मूल तत्त्व छ। वैखरी त कसो भन्दाखेरि उच्चारण गरेर जो कण्ठ तालुको अभिघातबाट जिब्रोले होइन फड्कालेर वायुको प्रेसरले जो शब्द उच्चारित हुन्छ त्यो ध्वनि तरङ्गको रूपमा निस्किएको त नष्ट हुन्छ, त्यसपछि पनि त्यसको सूक्ष्म ध्वनि तरङ्ग घुमिरहनुहुन्छ, तर त्यो उत्पन्न हुने वैखरीभन्दा पनि भित्रपट्टि रहने होइन पश्यन्ती मध्यमा हुन्छ, त्योभन्दा पनि अन्तिममा परावाणी हुन्छ। परावाणी भनेको त्यो कुण्डलिनी शक्ति हो, सारा आचार जगतलाई उत्पन्न गर्ने नै मूल शक्तिलाई के छ भन्दाखेरि परावाणी भनिन्छ। त्यो अविनाशी छ। त्यसैकै अविनाशित्वलाई लिएर बाँकी वैखरी आदि वाणीलाई पनि के छ भने अविनाशी भन्ने चलन रहेको हो। अब त्यो त जब बोलिने वाणी त अविनाशी छ भने मूल तत्त्वलाई लिएर भने, अब जुन तत्त्वको विनाश हुँदैन, जस्तै अब संसारमा विनाश कसको हुँदैन भन्दाखेरि खोइ यो अब कसैले विचार नगरिकन थाहा हुँदैन। प्रत्येक वस्तु दृश्य जगत जो जो देखिन्छ, जो जो विषयको विषयमा हामी चिन्तन मनन र विचार गर्न सक्छौँ नि, ती सब नाश हुन्छन्। अब नाश दुई किसिमले हुनसक्छ, स्वरूप त नाश हुन्छ, एक त परिणाम त कसो भन्दा नाश हुन्छ कि वस्तुको परिवर्तन भयो भने पनि पहिलाको स्वरूप नष्ट भयो, ठिक। तर मूल तत्त्व एउटा घुसेर बसिरहेको हुन्छ। जस्तै कसो भने घैँटो नष्ट भए पनि माटो नष्ट हुँदैन नि त, त्यो घैँटो नष्ट हुन्छ, फेरि त्यसबाट अर्को दियो भन्छ, यो नष्ट हुँदै हुन्छ, त्यो वस्तुको यो परिवर्तन भयो एउटा।
हुँदैन।
र अर्को कस्तो हुन्छ भन्दाखेरि माटो पनि के छ भन्दाखेरि साना साना कण रूपमा जब बाँटिन्छ नि तब नष्ट हुन्छ। जस्तै पानी कहिले नष्ट हुन्छ भन्दा पानीको परिवर्तन जस्तो आइस बनायो अथवा त्यसलाई बाफ बनायो भने अब तरल पानी त नष्ट भयो, तर मूलत पानी नष्ट भएन नि त।
रूप चेन्ज भयो।
तर पानी नष्ट कहिले हुन्छ भने जब मलिकुल्सहरू H2O छुट्टै छुट्टै हुन्छ नि, हाइड्रोजन र अक्सिजनलाई छुट्याइन्छ तब पानी स्वरूप त नष्ट हुन्छ कि। त्यस्तै हाइड्रोजनमा पनि तपाईँको के हुन्छ भन्दाखेरि इलेक्ट्रोनलाई छुट्याइदिएपछि हाइड्रोजनमा नष्ट हुन्छ, ठिक छ। एउटा प्रोटोन र एउटा हाइड्रोजन भएपछि, एउटा इलेक्ट्रोन भएपछि एउटा हाइड्रोजन बन्छ।
भन्छ।
त्यसमा के छ भन्दाखेरि अब इलेक्ट्रोनलाई छुट्टै र प्रोटोनलाई छुट्याइदिएपछि अब त्यो हाइड्रोजन पनि रहँदैन, स्वरूपतै नष्ट हुन्छ। यसरी प्रत्येक वस्तुलाई छुट्याउँदै जाने हो भने संसारमा के चाहिँ तत्त्व त बच्छ त? अब बुद्ध दर्शनमा जाने हो भने चाहिँ त्यहाँ अनात्मवाद भएको हुनाले के पनि अवशेष रहँदैन, शून्य नै रहन्छ भनेको छ।
रहँदैन।
अब यहाँ चाहिँ हाम्रो आस्तिक दर्शनमा चाहिँ भगवान्ले के छ भन्दाखेरि सबै चिजको निषेध गरिसकेपछि नेति नेति अर्थात् मूर्त पनि होइन, प्रत्यक्ष देखिने दृश्य जगत जो जसको बारेमा हामी सोच्न, विचार गर्न र देख्न सक्छौँ, सुन्न सक्छौँ, स्पर्श गर्न सक्छौँ, सुन्न सक्छौँ, ती जगत त छँदै छैन मूलत रूपमा। र त्यसलाई उत्पादन गर्ने जुन मूल कारण छ तन्मात्राको रूपमा अथवा परमाणुहरूको रूपमा होइन, तिनीहरू पनि होइन भने सबलाई निषेध गर्दै गएपछि अन्तत निषेधको अवसानमा जो अवशेष रहन्छ त्यो तत्त्व, जुन तत्त्वमा टिकेर सारा तत्त्व सत्तावान भएको छ, त्यो नै अक्षर तत्त्व भनेर यो अक्षर तत्त्व अलिक गम्भीर छ।
चिन्तन मनन गर्नुपर्ने हुन्छ होइन। परमात्माले त्यो एकदम संक्षेपमा भनिदिनु भयो होइन। त्यो परम ब्रह्म भनेको के छ भने शुद्ध तत्त्व हो, जसलाई अक्षर पनि भनिन्छ, अविनाशी तत्त्व। अर्थात् संसारमा जहाँ जहाँ खोज्दै जाऊ अविनाशी तत्त्व फेला नपरुन्जेलसम्म खोज्दै जाऊ, जब अविनाशी तत्त्व चाहिँ यो चाहिँ विनष्ट हुँदैन, नष्ट हुँदैन भन्ने जब थाहा पाउँछ नि त। अब अर्को कुरो के छ भने जो जो उत्पन्न हुन्छ नि त्यो सबै नष्ट हुन्छ। उत्पन्न हुने चिज विनष्ट हुन्छ, त्यसको स्वभाव नै हो, यो नियम नै छ। संसारमा जे उत्पन्न भएको छ त्यो सबै नष्ट नै हुन्छ।
नष्ट हुन्छ,
अत अब यस्तो तत्त्व खोज्नु पर्यो जुन तत्त्व उत्पन्नै भएको छैन, त्यो नै अविनाशी हुनसक्छ।
उत्पन्न भएकै छैन,
यो उत्पन्नै नभएको
जो उत्पन्न हुँदैन त्यो नै नष्ट हुँदैन, नत्र उत्पन्न हुने वस्तु प्राय सबै नष्ट हुन्छन्।
नष्ट हुन्छ,
यो अब आयु, हामीले वायु भन्यौँ, वायुलाई के हो नष्ट,
वायु पनि उत्पन्न हुन्छ, सब चिज संसारमा पञ्चभूतको अन्तर्गत पृथ्वी उत्पन्न हुन्छ, जल उत्पन्न हुन्छ, अग्नि उत्पन्न हुन्छ, वायु उत्पन्न हुन्छ, आकाश उत्पन्न हुन्छ, आकाशको मूल तत्त्व अहम तत्त्व उत्पन्न हुन्छ, नष्ट हुन्छ, सबै कस्तो भन्दाखेरि विनष्ट हुन्छ।
पञ्चतत्त्व पनि नष्ट हुन्छ।
उत्पन्न भएको जे जे उत्पन्न हुन्छ यो नियम नै छ संसारको, जे जे उत्पन्न हुन्छ त्यो सबै के हुन्छ, नष्ट हुन्छ।
नष्ट हुन्छ।
त्यो समय चाहिँ परिधि
सबैको अब आफआफ्नो कालखण्ड छँदैछ। अब भुसुनाको 24 घन्टा हुन्छ भने अब हात्तीको अब 60 वर्ष 70 वर्षसम्म जान्छ होइन, मनुष्य 100 वर्षसम्म जान्छ।
90 घन्टा हुँदो रहेछ मच्छरलाई होइन।
त अब सबैको आफआफ्नो सीमा छ। प्रत्येक वस्तुको पनि जस्तै इँटाकै भनौँ न, अब 100 वर्षसम्म जाला, त्योभन्दा बढी जाँदैन। काठहरू अब 1000 वर्षसम्म जान्छ भन्ने प्रसिद्धि छ होइन, धेरै राम्रो अग्राख छ भने। त अब वस्तुहरू सबै के छ भन्दाखेरि विनष्ट हुन्छन्। किन भन्दाखेरि सबै उत्पन्न भएका छन्, उत्पन्न भएका वस्तु सबै नष्ट हुन्छन्। माया त उत्पन्न भएकी छैनन्, जो अविद्या छ नि, अज्ञान छ, मायालाई चाहिँ अनुत्पन्न मानेको छ, अनादि मानेको छ शास्त्रले, अनादि मानेको छ। जसको आदि नै अत्तोपत्तो नभएको हुनाले त्यसलाई अनादि भनेको छ। माया त नष्ट हुन्छ भने मायाका यी सारा सन्तान, सारा दृश्य कोटिका जगत सबै के हुन्छन्, नष्ट हुने कुनै प्रश्न नै उठ्दैन। अत ती विनाशीहरूको बीचमा रहेको अविनाशी तत्त्व यो चाहिँ कस्तो छ भने यो बालुवाको बीचमा सियो खोज्ने जस्तो कार्य हो कि। अति जबसम्म तीव्र वैराग्य हुँदैन, जबसम्म तीव्र राग र कामनाबाट मुक्ति मिल्दैन नि, र जबसम्म ध्यानको स्थिति प्राप्त हुँदैन, एकाग्रताको स्थिति प्राप्त हुँदैन, तबसम्म यो कसो भन्दाखेरि यो सूक्ष्म तत्त्वलाई विनाशीहरूको बीचमा अविनाशी तत्त्व खोज्न सम्भव छैन। अत प्रश्न त भइहाल्यो यो अक्षर ब्रह्मको विषयमा। त्यो ब्रह्म के हो भन्ने प्रश्न अर्जुनको थियो। भन्नुभयो कि ब्रह्म, त्यो परम ब्रह्म तत्त्व भनेको अविनाशी तत्त्व नै हो, अर्थात् सबै विनाशीहरूको बीचमा लुकेको जो अविनाशी तत्त्व छ त्यसैलाई तिमी के छ भन्दाखेरि ब्रह्म तत्त्व जान। त्यो शुद्ध रूपमा छ, किनभने अशुद्ध जति पनि छ त्यो सबै विनाशी हुन्छन्। त्यसपछि यो पहिलो प्रश्न भयो। दोस्रो प्रश्नको जवाफ दिँदै हुनुहुन्छ स्वभाव अध्यात्म छ। अध्यात्म के हो भन्ने प्रश्न थियो अर्जुनको। अध्यात्म के हो त भन्दाखेरि स्वभाव नै अध्यात्म हो। यो स्वभाव बडा विचित्रको शब्द छ है।
यो भगवत धाम पनि नष्ट हुन्छ, यसको पनि काल
धाम, भगवत धामको चाहिँ दुई किसिमले निरूपण हुन्छ कि ईश्वरको धाम भनेर, ईश्वरको धाम भनेर जहाँ भेद बुद्धि हुन्छ नि, आउने जाने प्रक्रिया जहाँ हुन्छ, जहाँबाट झर्ने र उक्लिने प्रक्रिया हुन्छ, त्यस्तो धाम चाहिँ के छ भन्दाखेरि सृष्टि मायाकै अन्तर्गत आउने भएको हुनाले माया नष्ट हुँदाखेरि त्यो पनि नष्ट हुन्छ।
नष्ट।
ए
अर्को चाहिँ के छ भन्दाखेरि धाम शब्दको अर्थ स्वरूप पनि हुन्छ। भगवत रूप धाम भन्ने हो भने चाहिँ फेरि परमात्मा स्वरूप जो धाम छ, सच्चिद आनन्द रूप जुन धाम हो नि त, परमात्माकै स्वरूप भूत धाम हो। त्यो धाम त परमात्माकै स्वरूप छ, त्यस मायाभन्दा भिन्न छ, पर छ, त्यस्तो धाम चाहिँ नष्ट हुँदैन, त्यो अविनाशी तत्त्व हो।
गोलोक चाहिँ नष्ट हुने भन्नु बुझ्नु पर्छ।
अब गोलोकलाई कसरी बुझ्नुहुन्छ भन्दाखेरि अब भेद दृष्टिले हेर्दाखेरि आउने जाने प्रक्रिया भयो, श्रापा सापी हुने भयो, यस्ता किसिमको प्रक्रिया हुँदाखेरि चाहिँ आउने जाने त्यहाँ नष्ट हुन्छ। भगवानको माया नष्ट, मायाले कसो भन्दाखेरि बनेका चिजहरू सबै नष्ट हुन्छन्। ठिक छ, केवल एउटा शुद्ध परमात्मा तत्त्व बाहेक अरू सबै विनाशी हुन्छ भने बुझ्नु।
सबै भगवान्कै शरीर त आउने हुँदा त होइन।
अब यसरी चाहिँ के छ भने अब अध्यात्मको विषयमा प्रश्न आउँदैछ। स्वभाव अध्यात्म उच्यते, अध्यात्म के हो त भन्ने प्रश्न अर्जुनको थियो। भगवान्ले के भन्दाखेरि स्वभाव नै अध्यात्म।
स्वभाव।
अब स्वभाव के हो त? भगवान्ले त उत्तर दिनुभयो, अर्जुनले पनि बुझे, तर अब हामीले बुझ्नु पऱ्यो नि त स्वभाव के हो त। स्वस्य भाव, स्व भनेको आफू अथवा आफ्नो, भाव भनेको पन, जहाँ जसलाई म भन्ने पन आउँछ र मेरो भन्ने पन आउँछ त्यो सबै स्वभाव, अर्थात् जीवलाई स्वभाव भनिन्छ, प्रकृतिलाई स्वभाव भनिन्छ होइन। यद्यपि प्रकृतिलाई होइन स्वभाव भनिन्छ, तर शब्दको अर्थ हेर्दाखेरि स्व भनेको आफू, भाव भनेको त्यसको अस्तित्वपनलाई भन्छ। त्यो आफ्नोपन मपन भन्ने जहाँ आउँछ नि त्यहाँ नै के छ भन्दाखेरि अब त्यो अध्यात्म हुन्छ। त्यो शरीरभित्र रहेर जसले म म भनेर र मेरो मेरो भन्ने भाव राख्दछ नि त्यो सबै के छ भन्दाखेरि स्वभावको अन्तर्गत आउँदछ।
जस्तै अध्यात्ममा नास्तिकै हुँदैन भन्ने कुरो यसैमा जोड्दाखेरि म नास्तिक हुँ भन्ने उसले बोध गर्यो भने उसको स्वभावै नास्तिक हो भने त्यो नास्तिक भयो, त्यो अध्यात्म भयो।
अध्यात्ममा नास्तिक सम्भवै छैन नि, सम्भवै छैन। होइन, नास्तिक भन्ने कसो भन्दाखेरि उसले कुरो नबुझे मात्रै हो।
अध्यात्म।
नास्तिक भनेको के छ भने छैन भनेर निषेध गर्ने। अब निषेध कसले गरिरहेछ, ऊ छ कि छैन?
उसैलाई थाहा छैन।
नास्ति भन्ने व्यक्तिले नै, छैन भन्ने व्यक्तिले ऊ आफू छ कि छैन?
त्यही त,
आफू भएर आफूलाई छैन भनिरहेछ कि आफू नभएर आफूलाई छैन भनिरहेछ? त्यो स्वयं स्वतः
त्यही हो, नास्तिक हुँदैन भन्ने।
आफू नभएर छैन भन्न त सक्दै सक्दैन।
सक्दै सक्दैन, उसले नबुझेर भनिरहेछ नि त।
नबुझेर घमण्ड गरेर
त अध्यात्मको तत्त्वलाई नबुझेर, अध्यात्म के हो त भन्दाखेरि शरीरभित्र रहेको जुन त्यो तत्त्व
तत्त्व स्वभाव।
आत्मनि अधि हो क्या छैन, आत्मा शरीरलाई पनि भन्छ, मनलाई पनि भन्छ, होइन, अन्तरात्मालाई पनि भन्छ, परमात्मालाई पनि भन्छ, शुद्ध आत्मालाई पनि भन्छ। ठाउँ अनुसार आत्म शब्दको प्रयोग हुन्छ। त अध्यात्म यहाँ शरीरभित्र लुकेको जो शरीरको अभिमानी र शरीरलाई नै आफ्नो स्वभाव ठान्ने त्यस्तो जो कसो नै शुद्ध चेतनबाट छुट्टिएर आफूले आफूलाई चाहिँ जड र चेतनको मिश्रण सम्झिने जुन छ नि, जहाँ मपन म र मेरोपन रहन्छ, त्यस्तो किसिमको तत्त्वलाई के छ भन्दाखेरि अध्यात्म भनिन्छ। त्यसैलाई के छ भने स्वभाव शब्दले भगवान्ले उल्लेख गर्नुभयो। त यो अपरा प्रकृतिको अन्तर्गत आयो हेर्नुहोस् पहिला भने होइन। अब अक्षर ब्रह्म भनेर परा र अपरा प्रकृतिको जुन आश्रय थियो त्यसलाई बताउनु भयो। र स्वभाव शब्दले केलाई बताउनु भन्दाखेरि अब परा प्रकृतिलाई बताउनु भयो। त्यसपछि अब यो जीव जब मपन भनी भइसकेपछि मपन कहाँ कहाँ छ भन्दाखेरि जस्तै अब बुद्ध भगवान्ले के छ भन्दाखेरि चार आर्य सत्यमा होइन स्वलक्षणम स्वलक्षणम भन्नुभएको छ कि प्रत्येक वस्तुको आफ्नो लक्षण छ, आफूभन्दा अरू उसको लक्षणै बन्दैन भनेको छ कि चिन्ह, त्यो वस्तुको चिन्ह आफै नै हो, अरू हुँदैन भनेको छ। अब त्यस्तै किसिमले यहाँ पनि स्वभाव भनेर चाहिँ प्रत्येक वस्तुमा जुन पन आएको छ नि, अब यहाँ चाहिँ विशेष गरी चाहिँ अब आफ्नोपन भनेर चाहिँ विमर्श गर्ने को छ नि जीव नै हुन्छ।
आफ्नोपन।
जडले चाहिँ विमर्श गर्दैन म भनेर, चेतनमा नै विमर्श हुन्छ नि त। बुद्धिको सहायतालाई सूक्ष्म शरीरसँग तादात्म्यपन्न भइसकेपछि नै चेतनले के हुन्छ भन्दाखेरि म भन्ने अहङ्कार गर्दछ, मेरो भन्ने भावना गर्दछ। त्यस्तो तत्त्वलाई चाहिँ अध्यात्म भनिन्छ। त्यसपछि अब त्यो जीवको मपन कहाँ कहाँ हुन्छ भन्दाखेरि कहिले मनुष्यको शरीरमा हुन्छ, कहिले स्त्रीको शरीरमा हुन्छ, कहिले पुरुषको शरीरमा हुन्छ, कहिले पशुको शरीरमा हुन्छ, कहिले देवताको शरीरमा हुन्छ नि त। अब यो घुम्ने चक्कर किन हुन्छ त भन्दाखेरि कर्मले गर्दा हुन्छ नि त।
कर्मफल
अब कर्म के हो भने अर्जुनले सोधेको थियो तेस्रो प्रश्न, यो दुईवटा प्रश्नको जवाब भइसक्यो। अब तेस्रो प्रश्न अर्जुनको थियो कि कर्म के हो। कर्मलाई यहाँ भगवान्ले के भन्छ भने विसर्ग कर्म संहिता भन्दै हुनुहुन्छ। कर्म भनेको त्याग नै हो, विसर्ग हो।
विसर्ग भने त्याग।
छोड्नुलाई के छ भन्दा विसर्ग भन्छ कि। कस्तो त्याग, कस्तो छोडाइ चाहिँ कर्म हो भन्दाखेरि भूत भावोद्भवकर, प्राणीहरूको भाव मतलब शरीरलाई उत्पादन गर्ने जो परित्याग हो, जो विसर्जन हो, त्यसैलाई कर्म भनिन्छ। भन्दाखेरि जस्तै अब यहाँ चाहिँ कुन कर्मलाई भन्दाखेरि अलिकति अब शास्त्र भएको हुनाले मर्यादित कर्मलाई नै कर्म रूपबाट लिनुभयो। जस्तै मनुष्यको शरीर, देवता आदिको शरीरलाई प्राप्त गराउने जो पुण्य कर्म नै के छ भन्दाखेरि गर्ने योग्य भएको हुनाले कर्म भनेर भन्दै हुनुहुन्छ। मात्र क्रिया मात्रलाई नै कर्म भन्न सकिन्थ्यो। जस्तै कुनै पनि अरू पाप आदि कर्म गर्यो भने पशु आदिको योनि मिल्छ, नरक आदिमा पनि शरीर मिल्छ नि त। त्यो पनि के छ भन्दाखेरि कर्म, त्यो पनि कर्म हो विशाल रूपबाट हेर्ने हो भने चाहिँ। तर कसो भने अध्यात्ममा माथि उठाउनुको लागि चाहिँ पाप कर्मको परिचर्चा गर्नुको कुनै खासै फल छैन नि त। सत्कर्मको नै उल्लेख गर्ने भयो हुनाले चाहिँ गर्ने योग्य कर्म शब्दको कर्तुम योग्य कर्म संस्कृतमा त्यसरी भन्छ। गर्ने योग्य जुन गरिसकेपछि के छ भन्दाखेरि माथि उठिन्छ, त्यस्तो नै के छ भन्दाखेरि मुख्य रूपबाट कर्म हो। बाँकी त जस्तै कुनै पनि क्रियाले सङ्कल्प र कामना गरेर चाहिँ फल प्राप्तिको निमित्त यदि कुनै क्रिया गरिन्छ भने त्यो पनि कर्म त कर्मै हो। तर त्यो कर्मले नरक लान्छ कि तल दुःख दिन्छ कि भन्ने नियत छैन नि त। तर शास्त्रले भनेको दान, यज्ञ आदि सत्कर्म गर्दाखेरि के हुन्छ भने त्यसले चाहिँ शुभ लोक नै प्राप्त हुन्छ, शुभ शरीर नै प्राप्त हुन्छ।
यो अनि खासमा राक्षसहरूको पनि वध गर्नुभएको छ भगवान्ले कालखण्डमा, आफ्नै फेरि उहाँहरूले पनि वध गरेर आफ्नै लोकमा गइराख भनेर
त्यो त्यो छुट्टै विषय छ कि अब यहाँसँग अहिले सम्बन्ध नराख्नु।
होइन, त्यही पनि कर्मफल अनुसार
सबैलाई कसो नै आफ्नो आफ्नो गरिएको कर्मफल मिल्छ, त्यो भगवान्को अनुग्रह हो। परमात्माले जो दैत्यहरूलाई दानवहरूलाई पनि दण्ड दिनुहुन्छ नि, त्यो पनि भगवान्को अनुग्रह शक्ति नै हो। किन भन्नुहुन्छ भने नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, जबसम्म हामीले कर्महरूको फललाई भोग्दैनौँ नि त्यो जम्मा भएर बसि नै रहेका हुन्छन्। अब दैत्यहरूको पाप कर्म बढ्दै बढ्दै गइसकेपछि यदि त्यसलाई दण्डित नगर्ने हो भने तिनीहरूले त्यो कर्मको फल भोग्नै पाउँदैनन्। त्यो नभोग्ने हो भने फेरि कहिले समाप्त गर्ने त? समापन त गर्नु पर्यो कर्मलाई। त्यसलाई क्षय गराउनुको लागि नै भगवान्ले के छ भन्दाखेरि अवतार आदि लिएर दण्डित गर्नुहुन्छ, अनि त्यो कर्म समापन हुन्छ, त्यसपछि ऊ अगाडि बढ्न सक्छ।
उसलाई पनि चान्स दिएको
पाप कर्मको समापन नभइकन उसको शुद्धि हुँदैन नि त। त्यो शुद्धिकरण गर्ने परमात्माले के गर्नुहुन्छ भन्दाखेरि प्रत्येक प्राणीहरूलाई मौका दिनुहुन्छ। त्यही भएर बार बार के हुन्छ भने परमात्माले शुद्धिकरण गर्नुको लागि दण्डित पनि गर्नुहुन्छ। यो नरक र स्वर्गको यो जुन कन्सेप्ट छ त्यो पनि यही शुद्धिकरणको लागि। जस्तै जेल बनाइएको छ, सामाजिक मापदण्डमा पनि हेर्ने हो भने जेल बनाएर व्यक्तिलाई दण्ड दिनुको तात्पर्य के हो? उसले अपराध गर्यो होइन, त्यो अपराधको शुद्धिकरण होस् र ऊ त्यो अपराधबाट अब त्यही अपराधमै गरिगरोस् लागिरहोस् भनेर नै उसलाई दण्ड दिएको त होइन नि त।
सुध्रोस्,
होइन।
पुरानो अपराधको बोध होस् र यो अपराधबाट चाहिँ छुटेर अब त्यो अपराधमा नलागोस् भनेर नै दण्ड दिने प्रावधान हो नि त।
छोडोस्।
अँ।
त्यसैको लागि जेलहरू बनाइएको, त्यसैको लागि दण्ड दिएको हो, अगाडि बढोस् भनेर, त्यसको शुद्धिकरणको लागि गरिएको हो। त्यस्तै परमात्माले यो समष्टि परमात्माले गर्नुभएको छ, त्यसैलाई हेरेर लोकमा पनि त्यही चलिएको छ।
उम्,
अब यहाँ विसर्ग कर्मको परिचर्चा चलिरहेको थियो नि त।
उम्,
त्यो कर्म के हो भन्दाखेरि विसर्ग, छोड्नु नै कर्म हो।
विषय।
यसलाई कसरी बुझ्ने भन्दाखेरि सामान्य, अब जस्तै सामान्य कर्म भनेको हामीले कृषकले खेती गर्नुलाई कर्म भने मोटामोटी सबभन्दा धेरै बुझिएको भने त्यही कर्म।
उम्,
अब त्यहाँ हेर्नुहोस्, कृषकले खेत जोत्छ, बिउँ छोड्छ कि छोड्दैन, त्याग भयो कि भएन?
उम्, बिउको त्याग भयो।
बिउको त्याग हो नि त, नछोडिकन त्यो अब अगाडि फल्छ त फल्दैन नि त। अब त्यो भूत भव भने प्राणीहरूको उत्पत्ति, एउटा बिउको उत्पत्ति पनि कसो भन्दाखेरि त्यसलाई पनि प्राणी मान्ने भएको छ शास्त्रमा, उद्भिज्ज प्राणीको रूपमा मानिएको छ नि त।
अँ।
अब त्यो अङ्कुर आदि बाली आदिको भाव हुनको लागि, उत्पन्न हुनको लागि त्यहाँ त्यो बिउको परित्याग पनि के भन्दाखेरि कर्म भयो कि भएन?
उम्,
त्यस्तै किसिमले अब अर्को मनुष्य आदिको शरीर प्राप्त हुनको लागि यहाँ हामीले जुन शुभ कर्म गर्छौँ त, कहीँ दानको रूपमा त्याग गरेका हुन्छौँ, कहीँ यज्ञको रूपमा त्याग गरेका हुन्छौँ, कहीँ कसो भन्दाखेरि सेवाको रूपमा चाहिँ समयलाई परिश्रमलाई परित्याग गरेका हुन्छ नि त, फलको आशा नगरिकन। त सबै ठाउँमा के छ भन्दाखेरि यो परित्याग देखिन्छ यदि सूक्ष्म दृष्टिले अवलोकन गर्ने हो भने।
प्रत्युत्पादक हुन्छ नि सबै, फेरि
त्यो जुन त्यागले चाहिँ के गराउँछ भन्दाखेरि प्राणीहरूको शरीरको निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाउँछ, त्यस्तो किसिमको जो विसर्ग छ, परित्याग छ, त्यसैलाई के छ भन्दा तिमी कर्मको रूपमा जान।
ज्ञान।
कर्म के हो भने अर्जुनले सोधे, त कर्म के हो भन्दाखेरि फलोत्पादक कर्म हुन्छ भन्नुभयो भगवान्ले, सिधै कुरो।
उम्,
किनभने कुनै पनि कर्म व्यर्थ जाँदैन, यो पनि भगवान्ले भनिसक्नु भएको छ, चाहे शुभ कर्म होस् चाहे अशुभ कर्म होस्। अशुभ कर्मले नि आफ्नो फल नदिई छोड्दैन र शुभ कर्म त झन् व्यर्थ जाने कुरै पनि आउँदैन भनेर होइन। अलिकति पनि पुण्यवानले यदि शुभ कर्म गरेको छ भने त्यो व्यर्थ जाँदैन, त्यो कहीँ न कहीँ समय आइसकेपछि त्यसले आफ्नो शुभ परिणाम दिन्छ, त्यसले राम्रोसँग दिलाइदिन्छ, त्यसले राम्रो कस्तो भन्दाखेरि बुद्धि जगाइदिन्छ।
दिन्छ।
त्यो शुभ कर्मको व्यर्थता कतै पनि छैन भनेर भगवान्ले भनि पनि सक्नु भएको छ। त यसरी चाहिँ यो तेस्रो प्रश्नको जवाफ थियो अर्जुनले सोधेको कि कर्म के हो। त कर्मलाई उहाँले विसर्गको रूपमा, विसर्ग नै कर्म हो जसले चाहिँ प्राणीहरूको शरीरलाई उत्पादन गराइदिन्छ। त प्राणी भनेर चारै प्रकारको प्राणी भन्ने नै हुन्छ, चाहे जरायुज होस्, चाहे स्वेदज होस्, चाहे अण्डज होस्, चाहे उद्भिज्ज नै किन होस्, यस्ता चार प्रकारका प्राणीहरूलाई शरीर दिलाउने जुन परित्याग छ, विसर्ग छ, त्यसैलाई तिमी कर्म जान।
कर्म।
त्यही भएर यो श्लोकहरू अलि रहस्यपूर्ण छ र अलिकति कठिन पनि छ।
उम्,
सारा गीताहरूमा हेर्ने हो भने भगवान्को यो उत्तर पनि अति संक्षेप छ र बुझ्न अलिक कठिन पनि छ।
कठिन।
त्यसपछि अब अर्जुनको प्रश्न चौथो के थियो भन्दाखेरि अधिभूत के हो?
उम्,
अन्त भगवान्ले नै पहिला प्रश्नको सूचना दिनुभयो, त्यसपछि फेरि अर्जुनले त्यसलाई प्रश्न बनाएर सोधे,
प्रश्न बुझोस् भनेर।
बुझोस् भनेर।
उम्,
अधिभूतम किम सोधेको थियो त, अधिभूत के हो त भगवान् भन्दाखेरि क्षरो भाव, संसारमा जति पनि दृश्य पदार्थहरू छन्, विनाशी पदार्थहरू छन्, त्यसलाई तिमी के जान, अधिभूत भनेर जान। ठिक छ, यिनीहरूलाई अधिभूत संज्ञा मानिन्छ। अब यो चाहिँ अपरा प्रकृतिको अन्तर्गत आउने भयो।
उम्,
अष्टमूर्तिको उल्लेख गरेका थिएन, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि को रूपमा, अहङ्कारको रूपमा यो आठवटा मूर्तिको उल्लेख गरिएको थियो भगवान्ले अपरा प्रकृतिको रूपमा। ए अपरा प्रकृतिलाई नै तिमी के जान भन्दाखेरि अधिभूतको रूपमा जान। अधिभूत के हो भन्दाखेरि क्षरभाव, जो विनाशी पदार्थ छ, जो चिज नष्ट हुन्छ त्यसलाई तिमी के जान, अधिभूत जान। जस्तै हाम्रो स्थूल शरीर के छ, नष्ट हुन्छ, यो अधिभूत हो, ठिक छ, स्पष्ट नष्ट हुन्छ।
नष्ट हुन्छ
पृथ्वी नष्ट हुन्छ नि होइन, त्यसलाई पनि अधिभूत जान। वायु नष्ट हुन्छ, आकाश नष्ट हुन्छ, जल तत्त्व नष्ट हुन्छ, अग्नि तत्त्व नष्ट हुन्छ। संसारमा जति पनि हामीले देखेका छौँ आँखाले दृश्य पदार्थ सबै के छ भन्दाखेरि नष्ट हुन्छन्। अत यी सबै के छन्, अधिभूतका अन्तर्गत आउँछन्, यी क्षरभाव हुन्। त अधिभूत के हो? त विनाशी पदार्थलाई तिमी के जान, अधिभूतको रूपमा जान। अब यहाँ तिनवटा रूपमा उल्लेख गर्दै हुन्छ, अधिभूत, त्यसपछि अब अधिदैव र अधियज्ञ, तिनवटाको उल्लेख आउँदैछ होइन। त्यसपछि अधिदैव के हो भन्ने पाँचौँ प्रश्न थियो अर्जुनको। त अधिदैवलाई उत्तर दिँदै पुरुषश्चाधिदैवतम। अधिदैव के हो भन्दाखेरि पुरुष नै हो, पुरुषयनात् इति पुरुषः। त्यो शरीरमा शयन गर्ने। अब यहाँ सूक्ष्म शरीरलाई भन्न खोजेको तात्पर्य चाहिँ यो पहिला स्वभावले जीवलाई उल्लेख गरिसकेका हुनाले चाहिँ अब स्पष्ट रूपबाट देखिने विनाशी पदार्थ क्षरभूतको अन्तर्गत आउने भए, ठिक छ।
हजुर अधिक
र स्पष्ट रूपबाट कस्तो भन्दाखेरि विनाशी हुने भए तापनि नदेखिने विनाश, जस्तै सूक्ष्म शरीरको विनाश हामी देख्दैनौँ नि त, स्पष्ट रूपबाट हुन त हुन्छ।
त्यही
अत यो पुरुषलाई तिमी के जान भन्दाखेरि अधिदैव जान। पुरुष भनेर चाहिँ सूक्ष्म शरीरसँग पनि तादात्म्य राख्नेलाई यहाँ पुरुष भनिएको हो। र यो हाम्रो
अधिदैव भन्दा सूक्ष्म भन्दा बुझ्दा बुझ
अधिदैव भनेको के भन्दाखेरि यसलाई यसरी जान्दा पनि हुन्छ, अधिभूत, अधिदैव र अध्यात्म, ठिक छ। अध्यात्म छुट्टै उल्लेख गरे हुनाले यहाँ अध्यात्म नभएर भगवान्ले के छ अधियज्ञ शब्दको प्रयोग गर्नुभएको छ।
अधिक
अब यहाँ अध्यात्मको रूपमा स्वभाव जीवलाई लिइसक्नु भएको छ। अत यहाँ के छ भने अधिदैव शब्दले के लिए भन्दाखेरि सूक्ष्म शरीर अथवा सूक्ष्म शरीरको अभिमानी चेतनलाई, यो उडिया भावले यसरी गर्नुभएको छ यसलाई चाहिँ विशेष गरी अधिदैवलाई के भन्दाखेरि हिरण्य गर्भ लिनुभएको छ।
हिरण्यगर्भ
पुरुष भनेर चाहिँ जो चेतन तत्त्व छ, जुन देवतत्व छ, त्यसलाई चाहिँ पुरुषको रूपमा लिनुभएको छ। त यसलाई कसरी बुझौँ भने अधिदैव भनेको जस्तै प्रत्येक चिजमा देवताहरूले आफआफ्नो कार्य चलाएका छन् नि। जस्तै हाम्रो शरीर छ, यो अधिभूत भयो हेर्नुहोस्। त यो अधिभूतलाई चलाउनको लागि, सञ्चालन गर्नको लागि भित्र अध्यात्म जीव त चाहिन्छ चाहिन्छ, तर जीव मात्रै भएर पुग्दैन। म भन्ने अहङ्कार गर्ने जीव त छँदैछ, तर त्यसले मात्रै चाहिँ के छ भन्दाखेरि यो शरीर सञ्चालित हुँदैन।
छँदैछ
यसको लागि के छ भने देवता पनि चाहिन्छ। जस्तै हात भयो, प्यारालाइसिस भएको हात चल्छ त? चल्दैन नि।
चल्दैन
त्यो हातमा इन्द्र देवता चाहिन्छ। इन्द्र देवता भनेको हात सञ्चालन गर्ने त्यो शक्ति, त्यो देवतालाई के छ भनिन्छ, हामीले इन्द्र नाम दिएका छौँ अध्यात्ममा।
शक्ति
हाम्रो पचाउने पनि पान अपान।
वैश्वानर। खुट्टा त्यतिकै चल्दैन, त्यहाँ विष्णु देवता चाहिन्छ अधिदेवताको रूपमा, होइन, ठिक छ। अब आँखाको गोलक हुँदा हुँदै कतिको अन्धाहरू हुन्छन्, आँखाको डल्लो त छन् तर देख्दैनन्। जन्म त अन्धाहरूलाई आँखाको यो गोलक लगाउँदैमा उनीहरूले देख्छन् त? देख्दैनन् नि त। किन भन्दाखेरि उनीहरूलाई देवताको अनुग्रह छैन। देवता भन्नाले जस्तै अब सूर्यलाई चाहिँ चक्षु देवताको मानिन्छ, चक्षुको देवताको रूपमा सूर्यलाई
बाणीलाई पनि त कसैको लाटो हुन्छ।
लाट हुन्छ त। त्यही त प्रत्येकका भन्दाखेरि प्रत्येक इन्द्रियका देवताहरू छन्। त्यसैले नै यहाँ पुरुष ती सारा अब एउटा एउटा देवता त परिगणना गरेर सम्भव छैन, ती सबै देवताहरूको सङ्कलित समष्टि रूपलाई चाहिँ यहाँ पुरुष भनेको छ कि, जसलाई होइन शक्तिलाई जसलाई हिरण्यगर्भ भनेर शास्त्रमा उल्लेख गरेछ।
चलायमान गराउने शक्ति।
प्रथम कसो नै हिरण्यगर्भ नै प्रकट भयो भनेर यो हिरण्यगर्भ समवर्तता अग्र भूतस्य जात पतिरेक आसित भनेर यो रुद्रीमा पनि आउँछ।
पुरुष अधिदैव।
त्यो पुरुष के भन्दाखेरि त्यो अधिदैव नै त्यो पुरुष हो, अर्थात् त्यो समष्टि देवता जसले प्रत्येकलाई सञ्चालित गरिरहेको छ।
अधिको मात्रै अर्थ चाहिँ के? अधिको पछाडि
अधि मतलब ठुलो, मालिक, स्वामी, भित्र बसेको।
अत्याधिक पनि भन्छ नि, अत्याधिक।
अधि भनेको
अधि भनेको ठुलो, ठुलो मालिक अथवा भित्र, मा भन्ने नै अर्थ लाग्छ।
ठुलो, जस्तो प्रको विशेष अर्थ लागे जस्तो,
विशेष भन्ने भन्दा नि यो काहीँ काहीँ चाहिँ अधिको चाहिँ जस्तै
विशेष भन्दा हुन्छ। प्रकर्षण भनेपछि त विशिष्ट किसिमको भयो नि।
काहीँ काहीँ त्यस्तो अर्थ लाग्छ, काहीँ काहीँ चाहिँ अधिको चाहिँ के छ भन्दाखेरि अर्थै हुँदैन, केवल विभक्ति मात्रै हो। जस्तै अध्यात्ममा तपाईँको होइन यो सप्तमीमा समास हुन्छ क्या, आत्मनि, आत्मामा अथवा आत्मसम्बन्धी भन्नु पऱ्यो भने आत्मनि शब्द सप्तमीमा प्रयोग हुन्छ संस्कृतमा।
अधिकरणमा प्रयोग हुने हो।
त्यसमै कसो भन्दाखेरि अब यहाँ समास अव्यय यो अधिको प्रयोग भइसकेपछि यो सप्तमी विभक्तिको लोप हुन्छ, अधि जोडिन्छ कि मा भन्ने अर्थमा, को विषयमा, सम्बन्धी भन्ने अर्थमा अधि प्रयोग हुन्छ। त अधि आत्मा अध्यात्म भन्छ कि अध्यात्म
त्यो के अरे उपसर्ग हो र त्यो अधिकरणमा सब
अधि उपसर्ग नै हो होइन। अब उपसर्ग भए तापनि काहीँ काहीँ उपसर्गले आफ्नो अर्थ जनाउँछ, काहीँ काहीँ चाहिँ कसो भन्दाखेरि अरूकै अर्थलाई उसले प्रकट गरिदिन्छ, स्वतन्त्र त्यति अर्थ हुँदैन उपसर्गको।
उपसर्गेण बलात् अन्यत्र नियत भनेको छ नि त है।
भन्न त भनेको छ होइन। मूलत सिद्धान्त के हो भने होइन, सामान्य भन्ने बेला पहिला चाहिँ उपसर्गले अर्थ जनाउँछ भन्छन् होइन, वस्तु चाहिँ पछि विचार व्याकरणको उसमा भर्तीहरि आचार्यहरूले के भन्नुभएको छ भने उपसर्गले अर्थ के पनि बताउने होइन, धातुमै रहेको त्यो अर्थलाई चाहिँ अभिव्यक्त गर्नलाई चाहिँ उपसर्गले सहायता मात्रै दिने हो।
अधिकार भनेको
जस्तै पानीमै रहेको शक्तिलाई कसो भन्दाखेरि तताइयो भने त्यो पानीमै रहेको शक्ति हो जसले तपाईँको पचाउन सहायता गर्छ होइन। चिसो पानी खायो भने पानीमै रहेको शक्ति हो जसले चाहिँ के हुन्छ भन्दाखेरि चिसो बनाउँदाखेरि त्यसले पित्त आदिलाई शान्त गर्छ, त्यो पानीकै शक्ति हो। तर त्यसलाई गरम गर्नु र चिसो पार्नु कसो भन्दाखेरि यो उपाधि हो नि त, त्यो उपाधिले चाहिँ केवल त्यो पानीमा रहेको शक्तिलाई बढाएको मात्रै हो भन्छन् होइन। त्यस्तै छेउमा बस्नेलाई उपाधि भन्छ, छेउमा बसेर चाहिँ सहयोग गर्ने, छोप्नेलाई उपाधि भन्छ।
उपाधि भनेको चाहिँ फेरि
अब यो उपसर्गहरू पनि त्यस्तै हुन्छन्। जस्तै कृति प्रकृति भन्छ नि त, प्र जोडिदिएपछि कृतिकै अर्थ गर्नु भन्ने हुन्छ। अब गर्नुमा विशेषता त्यसभित्रै छ नि त, तर प्रले जोडिएपछि के भन्दाखेरि त्यसलाई चाहिँ स्पष्ट रूपबाट अभिव्यक्ति गरिदियो, नत्र प्र नलगाए पनि कृतिले पनि त्यही अर्थ जनाउँछ जुन प्रकृतिले जनाउन सक्छ, तर प्र लगाएपछि स्पष्ट हुन्छ मात्रै।
अधिकार भयो है, आकार।
त्यो भनेको छ नि, हार प्रतिहारवत भनेर भन्छ नि, त्यस्तै विविध किसिमको ऊ भयो त्यो।
पहिला सामान्य चाहिँ त्यो सामान्य पहिलो प्राथमिक विद्यार्थीहरूलाई बुझाउनलाई चाहिँ होइन, अब उपसर्गहरूले चाहिँ बलात् अन्यत्र नियते भनेको छ कि धातुहरूको अर्थहरूलाई चाहिँ जबरजस्ती अन्तै लान्छ, धातुको एउटा अर्थ हुन्छ, उपसर्ग लागिसकेपछि त्यसको छुट्टै अर्थ हुन्छ भनेको छ। पछि विचार गर्दै जाँदा धातुहरूको अर्थ छुट्टै लाने होइन, सर्वम सर्वस्व वाचकम भनेको छ कि सबै शब्दले सबै अर्थ बताउन सक्छ, त्यो क्षमता छ, तर सङ्केतस्तो अर्थग्राहक, जहाँ जसलाई जस्तो किसिमको सङ्केत ग्रहण गराइन्छ त्यसलाई त्यस्तै किसिमको अर्थबोध हुन्छ, त्यो सङ्केत गराउनमा चाहिँ उपसर्ग सहयोगी हुन्छ।
भनेपछि अब अधिको उपसर्ग चाहिँ के विशेष नै भन्न मिल्छ त?
अधिको चाहिँ सामान्य चाहिँ मा भन्ने अर्थमा लाग्छ, सम्बन्धी भन्ने अर्थ लाग्छ,
अधि आफै उपसर्ग हो
होइन, अधिकरण सप्तमी विभक्ति प्रयोग भएको बेलामा लाग्ने अर्थ भयो त्यो।
होइन गुरु, अधि आफै उपसर्ग हो नि।
अब
नत्र अधिभन्दा अलि कसै ठुलो
अधिकरण भनेपछि त सप्तमी विभक्ति भएन नि।
अधिकरण अधिकार
त्यहाँ चाहिँ छैन,
अनि त्यही त मैले भन्न खोजेँ, अधिकरण भन्यो भने करणमा अधि उपसर्ग लाग्यो, अब त्यो अधिको चाहिँ अर्थ के?
आश्रय भयो कर। त्यो अधिको अर्थ चाहिँ ठाउँ हेरी हेरी हुन्छ, काहीँ चाहिँ तपाईँ ठुलो बडो होइन उठाउने भन्ने अर्थ लाग्छ, ठुलो राजा भन्ने अर्थ लाग्छ।
जस्तो अधिराज भन्यो भने ठुलो भयो।
ठिक छ, अब यो अधि उपसर्गमै चिन्तन गयो, ल ठिक छ।
स्पष्ट भयो।
अधिदैव, अधिदैव के हो भन्ने अर्जुनको प्रश्न थियो। उहाँले उत्तर के दिनु भन्दाखेरि पुरुष नै अधिदैव हो, अर्थात् यसलाई हिरण्यगर्भको रूपमा अथवा सूक्ष्म शरीर अथवा सूक्ष्म शरीरको समष्टिको अभिमानी चैतन्य, सूक्ष्म अभिमानी चैतन्य, व्यष्टि समष्टि दुइटै लिँदा हुन्छ। यो वेदान्तमा चाहिँ व्यष्टि र समष्टिको खासै भेद मानिएको छैन होइन, उपाधि भेदले मात्रै मानिएको हो। सूक्ष्म शरीरमा अभिमान गर्ने चेतनलाई तैजस भनिन्छ, तैजस होइन।
तेजस।
त्यही समष्टि सारा सूक्ष्म शरीरलाई सञ्चालित गर्ने यदि चेतन हेर्ने हो भने त्यसलाई हिरण्यगर्भ भनिन्छ।
तैजस र हिरण्यगर्भमा एकपल्ट फेरि
तैजस भनेको व्यष्टिको अभिमानी चेतन, जस्तै हाम्रो सूक्ष्म मन बुद्धि चित्त अहङ्कारलाई होइन अभिमान गर्ने जुन चेतन छ त्यसलाई तैजस भनिन्छ। तर प्रत्येक प्राणीहरूको त्यो सूक्ष्म शरीरलाई चाहिँ सञ्चालन गर्ने अभिमान गर्ने चेतनलाई चाहिँ फेरि के भनिन्छ भन्दाखेरि हिरण्यगर्भ भनिन्छ।
प्रत्येक शरीरको
जस्तै एउटा रुख भयो, त्यो व्यष्टि भयो, ठिक छ।
हजुर
त्यो रुखहरूको समूह रूपमा के छ भन्दाखेरि जङ्गल हुन्छ नि त।
हजुर
अब जङ्गलले गर्न सक्ने क्षमता र रुखले गर्ने क्षमता छुट्टा छुट्टै छ नि त, दुइटैको तागत। त्यस्तै किसिमले के छ भन्दाखेरि एउटा व्यष्टि हुन्छ, त्यसको व्यष्टिको अभिमानी चेतन जीवकै अलग अलग रूप मानिएको छ कि। अब जीवको जस्तै अब सूक्ष्म शरीर अभिमानी गर्ने चेतनलाई हामीले उपनिषदहरूमा के भनेको छ भने तैजस भनेको छ। यो व्यष्टिको भयो
अभिमानी चेतन। यो हिरण्यगर्भ चाहिँ समष्टि हो।
र समष्टिको। म, तपाईँ, पशु पक्षी सबैको सूक्ष्म शरीरलाई सञ्चालित गर्ने जुन समष्टि चेतन छ, समष्टि अभिमानी चेतन छ, त्यसलाई के भनिन्छ? हिरण्यगर्भ भनिन्छ। अब यहाँ पुरुष शब्दले चाहिँ त्यही हिरण्यगर्भलाई उल्लेख गर्न खोजेको। भनेपछि प्रत्येकको सूक्ष्म शरीर र त्यसलाई अभिमानी गर्ने चेतन जुन समष्टि चेतन छ सबैलाई के छ भने त्यो सबै अधिदैव हो भनेर भन्दै हुनुहुन्छ। पुरुष नै हो नि त। पुरु भनेको नगर, नगरमा जो बस्दछ, अर्थात् नगरलाई जसले शयन, नगरमा जो शयन गर्दछ त्यसलाई सञ्चालन गर्दछ त्यसलाई पुरुष भनिन्छ नि त। त्यो प्रत्येक जीवको शरीर सूक्ष्म शरीरलाई र अथवा सूक्ष्म शरीरलाई भइसकेपछि स्थूल शरीर पनि त्यसमा आइ नै हाल्छ। लाई सञ्चालन गर्ने व्यष्टि चेतन र साथसाथमा समष्टि चेतन, चाहे तैजस भनौँ चाहे हिरण्यगर्भ भनौँ, यी दुइटै के छ भन्दाखेरि पुरुष कहलाइन्छन्। अथवा सामान्य अब सिम्पल भाषामा बस्ने हो भने अघि मैले भने नि इन्द्र, वरुण, आदित्य, मरुत यी सबै देवताहरू अधिदैवको कोटीमा आउँछन्। किनभने यिनीहरूले के भन्दाखेरि शरीरमा सञ्चालन गर्ने काम गरिरहेका छन्, शरीरमा बसिरहेका छन्। इन्द्र हातमा बसेका छन्, विष्णु खुट्टामा बसेका छन्, होइन, वरुण जिब्रोमा बसेका छन्, सूर्य आँखामा बसेका छन्, दिग्देवता कानमा बसेका छन्, अश्विनी कुमार नाकमा बसेका छन्। भनेपछि प्रत्येक उसमा बसेर पुरुषमा मतलब पूर्वमा शयन गरिरहेको छ नि त, यो पूर्व शरीर भयो, यसमा बसेर चाहिँ प्रकाश रूप बनेका छन् नि त। त्यसै कारणले यिनीहरूलाई के छ भन्दाखेरि अधिदैव भनिन्छ, यी पुरुष कहलाइन्छन्।
त्यही भएर कवचमा पनि यो
अब यसरी चाहिँ यो पुरुष के हो? अधिदैव हो। अब त्यही भएर यो बुझ्न अलिक कठिन छ कि यो श्लोक भगवान्ले भन्न त एकदम संक्षेपमा भनिदिनु भयो। अब अर्जुन अधिकारी पात्र त बुझे, अब सामान्य व्यक्तिहरूलाई चाहिँ बुझ्न गाह्रो हुन्छ, अलि यसलाई लम्ब्याउनु पर्ने हुन्छ है। त्यसपछि छैटौँ प्रश्न थियो, अधियज्ञ के हो? यस शरीरमा रहेको अधियज्ञ के हो, कस्तो हुन्छ भन्ने अर्जुनको प्रश्न थियो। अधियज्ञ शरीरमै हुन्छ भन्ने कुरो अर्जुनले बुझेको थियो। त्यही भएर यो शरीरमा रहेको अधियज्ञ चाहिँ के हो भन्दाखेरि अन्तर्यामी परब्रह्म परमात्मा जो प्रत्येकभित्र बसेर, जस्तै उपनिषदहरूले के भन्दाखेरि द्वा सुपर्णा सयुजा सखाया समान वृक्षे परिशस्व जाते भनेर दुई पक्षीको उल्लेख गरेको छ। एउटा संसार रूपी वृक्षमा चाहिँ के छ भने दुईटा पक्षी बसेको छन्, त्यसमध्ये एउटा पक्षी चाहिँ त्यो वृक्षमा फलेको फल बडा आरामले खान्छ, अर्कोले नखाइकन हेरेर बस्छ भनेको छ कि। अब यो कसो भन्दाखेरि त्यही एउटै जीवमा रहेको एउटा जीवत्व जो अभिमानले गर्दाखेरि सुख दुःखको भोक्ता हुन्छ। संसार रूपी वृक्ष भनेको यो शरीर नै के छ भन्दाखेरि संसार रूपी वृक्ष हो। शरीर र शरीरसँग जोडिएको यो सारा संसार नै वृक्ष हो। अब यसमा के छ भन्दाखेरि फल पाक्छ नि त। फल के पाक्छ भन्दाखेरि हामीले गरेका कर्महरूको सुख र दुःखको रूपमा दुईटा फल पाक्छ, दुईटा फल लाग्छ होइन।
सुख
अब कर्तृत्व अभिमान भएकोले चाहिँ त्यो सुख र दुःख दुईटै फल खान्छ, त्यही भएर दुःखी पनि हुन्छ होइन, सुखी पनि हुन्छ, त्यही अनुसार परिवर्तन हुन्छ।
सुखी पनि हुन्छ,
अर्को छ साक्षी चैतन्य, जो सुख दुःखभन्दा भिन्न छ, त्यही जीवभित्रै रहेको चेतन मूल तत्त्व हो, जसले चाहिँ हेरेर प्रकाश गरिरहेछ, त्यही साक्षी चैतन्य।
हेरेर बस्छ।
त्यही के हो भन्दा अधियज्ञ हो। अधियज्ञ के हो भनेर सोधेको थियो नि त। अधियज्ञ अहमेवात्र, हे अर्जुन, यो शरीरभित्र लुकेर बसेको म जुन कृष्ण तत्त्व हुँ, जसलाई चैतन्य पनि भनिन्छ, अन्तर्यामी पनि भनिन्छ, त्यो अधियज्ञ म नै हुँ।
चैतन्य
अब त्यो हजुरले उदाहरण दिनुभएको थियो वृक्षको पनि मेन चेतना भनेको अधियज्ञ सम्झिनु पऱ्यो कि कस्तो?
अनि त्यो उपनिषदमा दिएको कुरोलाई नै के छ भन्दाखेरि जसरी वृक्ष भनेको यो शरीर हो,
बिम्ब मात्रै भयो,
हजुर हजुर,
ठिक छ, यो शरीरले कर्म गरेपछि सुख दुःख मिल्छ कि मिल्दैन? अब त्यो भनेको के हो? रुखमा के हुन्छ? फल फल्छ कि फल्दैन? त्यस्तै यो संसार नै, यो शरीर पनि संसार हो, संसारकै एउटा अङ्ग हो। यसमा फल के फल्छ त? सुख दुःख। अब यो सुख दुःख कसले भोग्छ त?
शरीरले
शरीरले हो। शरीरले भोग्दैन, कहाँ शरीरले भोग्छ? शरीरले भोग्छ।
यो शरीरभित्रको चेतना
शरीर वृक्ष भयो, त्यो शरीरमा अभिमान गर्ने जुन जीव छ, जसले कसो भन्दाखेरि कर्तृत्वको अभिमान गरेको छ, मैले गरेँ, म गर्छु, म खान्छु, म हिँड्छु भन्ने होइन, अहन्ताको अभिमान गरेको छ नि त।
मै हुँ भनेर बसेको छ, मान्छ त्यो अभिमानले गर्छ।
उसैले के छ भन्दाखेरि यो शरीरले गरेका क्रियाकलापहरूको कर्मको फल भोग्दछ, ठिक छ, ऊ भोक्ता भयो। अर्को के छ भन्दाखेरि त्योसँग निर्लेप रहेको, सम्बन्ध नराखिकन नै खाइरहेको छ, गरिरहेको छ, हेरिरहेछ, तर कुनै पनि प्रकारको सम्बन्ध राखेको छैन। साक्षी चैतन्य भन्छ कि त्यसलाई, अन्तर्यामी पनि भन्छ, भित्र बसेको जुन चेतन छ
त्यसैलाई अधियज्ञ भन्नु।
त्यसैलाई यज्ञ। त्यो के हो भन्दा म नै हो। अर्जुनलाई भन्दै हुनुहुन्छ भगवान् श्रीकृष्णले, हे अर्जुन, शरीरभित्र लुकेको अधियज्ञ म नै हो, अर्थात् त्यो साक्षी चैतन्य म नै हुँ।
शरीरभित्रको ईश्वरीय तत्त्व
ईश्वर यो तत्त्व, ईश्वरीय जसले सबलाई शासन गर्दछ तर सबैसँग अलग भएर बस्दछ,
चैतन्य अलग भएर
साक्षी भएर बस्छ
साक्षी भएर।
साक्षीको चाहिँ बसमा बसेको छ। त्यो अब यहाँ साक्षी रूपमा पनि भन्दै हुनुहुन्छ र शासकको रूपमा पनि भन्दै हुनुहुन्छ है भगवान्ले। किनभने भगवान्ले कहीँ आफूले आफूलाई साक्षी रूपमा पनि भन्नुभएको छ, कहिले कहीँ शासकको रूपमा पनि भन्नुभएको छ। प्रत्येक वस्तुहरूलाई नियन्त्रण गर्ने शक्ति पनि उहाँले राख्नु भएको छ अन्तर्यामीको रूपमा। अन्त मतलब भित्र बसेर सबलाई यमन गर्ने, शासन गर्ने भएको हुनाले परमात्मालाई अन्तर्यामी भनिन्छ। भए तापनि होइन, वस्तुहरूले गरेका अथवा उनीहरूले गरेका कर्ममा हस्तक्षेप गर्नुहुन्न, त्यही भएर साक्षी भएर पनि बस्नुहुन्छ। जसरी अब जज हुँदैन, जजले होइन के गर्छ भन्दाखेरि वादी प्रतिवादीहरूको सब कुरो सुन्छ र उसको हातमा कसो भन्दाखेरि अदण्डनीयलाई दण्ड पनि दिन सक्छ र दण्डनीयलाई छोड्न पनि सक्छ नि त होइन।
विधानअनुसार।
उसको क्षमता छ कि शक्ति उसमा त्यो छ नि त, तैपनि उसले हस्तक्षेप चाहिँ गर्दैन नि त।
अच्छा
त्यस्तै परमात्मा पनि अन्तर्यामी हुनुहुन्छ, सबलाई यमन शासन गर्न सक्नुहुन्छ, तैपनि हस्तक्षेप कर्मको विधानमा उहाँले गर्नुहुन्न, त्यही भएर ऊ साक्षी रूपमा नै बस्नुहुन्छ। त्यही भएर यहाँ अधियज्ञको रूपमा अन्तर्यामी र साक्षी दुईटै स्वरूपलाई लिन सकिन्छ।
साक्षी
हे अर्जुन, तिमी देहभृताम्बरः। अब भगवान्ले अर्जुनलाई चाहिँ बडा विचित्र सम्बोधन गर्नुभएको छ, उत्तम सम्बोधन गर्नुभएको छ। हे देहधारीमा श्रेष्ठ,
देहभृतम हे देहभृतम।
देहभृताम्बर भन्नुभयो नि त भगवान्ले। भन्नुको तात्पर्य के भन्दाखेरि देहधारीमा तिमी श्रेष्ठ किन भयो भन्दाखेरि यो उत्तम प्रश्न तिमीले गर्यौ नि त। सातवटा जुन प्रश्न गरियो यहाँ अर्जुनद्वारा, त्यो अर्जुनले गरेका यी सात प्रश्न उत्कृष्ट छ, सर्वोत्तम छ, तत्त्वज्ञान सम्म पुग्ने खालको छ नि त। सारा समग्र संसारदेखि लिएर परमार्थ तत्त्वलाई समेट्ने प्रश्न गरेको हुनाले देहधारीमा तिमी उत्तम छ हे अर्जुन। यसरी चाहिँ तिमीले गरेका 6 प्रश्नहरूको यहाँ उत्तर भयो। सातौँ प्रश्नको उत्तर चाहिँ अगाडि श्लोकमा आउँदैछ है। यति नै गरौँ न त।
हुन्छ।
यति नै
हरि ओम शान्ति शान्ति।
4 पो भइसक्यो होइन, इन्ट्रेस्टिङ भयो।